पढाइ के पिएचडी के हो र? ल हेर प्रधानमन्त्रीले त्यस्तो भनिदिने। तिमीहरूको अलिकति चल्दैन यो, तिमी माया माया भन्छौ, यहाँ देशको छ कुरा, के गीतारै गाउनु त एकपल्ट। सांसदहरू मुख जोड्दै हिँड्छन्, यो के गरेको भन्नु भने यो एआईको करामत हो भनिदिन्छन्। के गर्ने त, महासागरमा गएर हाम फाल्ने? होइन होइन भन्दैछ महिला, के को होइन भने गोदिहाल्यो उसले। तिनीहरू राजनीतिक कमैयाहरू हुन् बाबु। जबसम्म उनीहरू राजनीतिक रूपमा मुक्त हुँदैनन् तबसम्म यस्तो किसिमको अफवाह चाहिँ जारी नै रहन्छ। अर्का देशमा बसेर पनि जनयुद्ध हुन्छ र भने त्यो बेइमान र हरामीहरूको देश भयो हाम्रो। घरमा स्वास्नी राखेको हुन्छ, यहाँ अर्की बोकेर हिँड्छ। तब एक चाहिँ एक हाम्रा यहाँ 10 भाइ 12 भाइ जम्मैले लगेर उसलाई हिरो बनाइसके। मैले पनि हरामीलाई इन्सपेक्टर बनाइदिनु भन्दै म त छाडा गएँ, फेरि फसिन्छ। नेपाली त छुनै नहुने तत्त्व भइसक्यो अब आएर। सिधै स्वर्ग पुग्छ अरे, देवीको छेउमा बलिदिएको पशु सिधै स्वर्ग पुग्छ अरे। अब होइन भनौँ भने धर्मविरोधी भइहालिन्छ, हो भनौँ भने अब विज्ञानको युगमा यो पत्याउन त एकदम गाह्रो छ नि बाबु। पानी धमिलो पार्ने बुवासाको जस्तो कुरा गरेर पनि काहीँ पुगिन्छ बाबु।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण पुरा गरेर स्वदेश फर्किए। उनको त्यो निजी भ्रमण भनिएको थियो, तर त्यो निजी भ्रमणलाई राजकीय भ्रमण सरह भुटान सरकारले मान्यता दिएको देखियो। परराष्ट्र मन्त्रीलाई सवारी मन्त्री र तत्पश्चातका ती स्वागत समारोह सत्कार र त्यहीँ रहेका नोबेल पुरस्कार विजेताहरू, कोलम्बियाका पूर्व राष्ट्रपति लगायतलाई चाहिँ त्यो खालको अतिथि सत्कार देखिएन। राजालाई यो हदसम्म भुटानले महत्त्व दिनुको अन्तर्य के होला डाक्टर साहब?
अब राजा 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 बिचको एउटा वर्गीय सामिप्यता पनि होला, उनीहरूको पारिवारिक निकटता पनि होला। हामीले किन यति बढी त्यो चिजलाई चाहिँ ईर्ष्या गरेका हौँ कि किन हाइलाइट गरेका हौँ, त्यो चाहिँ मैले बरु बुझिनँ के।
अहिले केही फ्याक्टर चाहिँ होइन, राजा अब यो दसैँपछि आन्दोलन भनेर राप्रपा यो लगायतका लागिराखेको बेलामा र भुटानले अब राजा भारतभन्दा भुटानतिर रोजेर कतै भुटानतिरै चाहिँ त्यो 3-4 दिनसम्म छलफल हुँदाखेरि कुनै पक्ष चाहिँ त्यतातिर गएर छलफल त गरेन भन्ने खालका आशंकाहरू। र त्यति मात्र होइन कि भुटानसँगै सुमधुर सम्बन्ध रहेकै बेलामा नरेन्द्र मोदीलाई चाहिँ अर्डर अफ ड्रुक ग्याल्पो भन्ने मान पदवीले त्यति बेला नै सम्मान गरेको र त्यति बेलाकै डिजाइन अनुसार राजालाई त्यहाँ बोलाएर यो कुराहरू र कतिपयले फेरि अब जसरी भुटानलाई भारतले राखेको छ त्यो चाहिँ राजालाई नेपालमा पनि राख्न चाहन्छ, त्यो हिसाबले केही बुझ्न पर्ने कुराहरू यी खालका आशंका र शब्दावली प्रयोग गरिरहेको परिप्रेक्ष्यमा त्यो पनि अहिले राजाको भ्रमण त्यसरी हुनु र त्यो खालको स्वागत सत्कार हुनुले कतै तादात्म्यता त मिल्दैन भन्ने कोणबाट लाग्छ।
होइन, त्यो तादात्म्यता होला, त्यो भयो भने त नेपाली जनता टाढिन्छ नि त। नेपाली राजालाई भुटान मार्फत इन्डियाले यहाँ पुनर्स्थापना गरिदिने हो भने नेपाली जनताले त त्यो कुरालाई त सकारात्मक रूपमा त लिँदैन, त्यसलाई त उसले हस्तक्षेपको रूपमा लिन्छ। अब हाम्रो कुरा गर्ने भने हामी भुटानको नेपाली भाषीप्रतिको व्यवहारबाट हामीहरू त्यसै पनि क्रुद्ध छौँ। राजालाई बोक्ने, रैतीलाई टोक्ने त्यस्तो कुरा कहाँ हुनसक्छ? हामी त डेफिनेटली रैती पक्षधर हौँ, कमजोर पक्षधर हौँ। राजालाई त हामीले एउटा मूल्याङ्कन मात्रै गरेको। अब त्यसलाई उनीहरूले यो तरिकाले चाहिँ साटासाट गर्ने, लेनदेन गर्ने हो भने नेपाली जनता त्यहाँ कसरी उभिन्छ? त्यसकारण नेपाली जनतालाई चाहिँ निषेध गरेर भुटानको राजा मार्फत इन्डियाबाट राजा हुन खोज्छु भन्ने यदि ज्ञानेन्द्रको सोचाइ हो भने त प्रथम दृष्टिमै त्यो खोटपूर्ण छ। त्यसकारण म यो सब कुरामा अल्मलिन नै चाहन्न। यो सब कुरा दिग्भ्रमित कुरा हो। कुनै पनि पाहुनालाई, मेरो घरमा कोही पाहुना आयो भने कुन पाहुनालाई कुन व्यवहार गर्ने, खसी काट्ने, कुखुरो काट्ने, फलफुल सर्भ गर्ने, कति दिन बस्ने, त्यो त पारिवारिक कुरा हो नि, त्यो त साउथ एसियामा चलिरहेकै संस्कृति हो। त्यसकारण म त के भन्छु भने राजाको भ्रमणलाई त्यत्रो विवादको विषय र त्यत्रो विचार विमर्श भन्छु के म।
यहाँ केही तह र तब्काले अब नेपालमा राजा नभई हुँदैन, अभिभावकीय भूमिका यी खालका तर्क गरिराख्दाखेरि र निजी भ्रमणलाई भुटानले त्यो हदसम्म महत्त्व दिएको देख्दा र कतिपयको भनाइ पनि के छ भने होइन राजाले चाहिँ भारत जानुभन्दा भुटान भनेर रोजेको र अहिले अब यो बाढी पीडित यो खालको परिस्थितिमा पनि उनी त्यतातर्फ जानुले केही सङ्केत दिएर नै त्यो केही ग्रिन सिग्नल त छैन भन्ने कुराहरूबाट आशंकाहरू उब्जिएका छन् डाक्टर साहब। त्यही हिसाबले
होइन, त्यो ग्रिन सिग्नलमा किन जानु पर्यो? माओवादीले भारतमै बसेर त्यत्रो जनयुद्ध गर्यो, अर्का देशमा बसेर पनि जनयुद्ध हुन्छ र भने ग्रिन सिग्नल नै दिनु पर्दैन क्या, नाङ्गो रूपमा गर्ने गराउने हुन्छ क्या यो बेल्टमा चाहिँ, खास गरी भारतको हकमा। त अहिले बङ्गलादेशको सन्दर्भमा भेट्यो नि त ताजन, बङ्गलादेशको चाहिँ हसिना वाजेदको पराजय अथवा पलायन, त्यो हसिना वाजेदको पराजय नभइकन भारतको पराजय हो भने नि त।
हो। अब यसैमा चाहिँ कतिपयले केमा टेकिरहेछन् भने जसरी बङ्गलादेशको कूटनीतिक मामिलामा भारत असफल भयो, त्यसै गरेर अहिलेको यो सरकार गठनमा पनि समुद्र पारीको शक्ति भनेर प्रचण्डको दाबी र कतै नेपालको राजनीतिक बागडोर जेसुकै भनौँ त्यो चाहिँ आफ्नो हातबाट क्रमशः फुस्किँदै गएको भएर भारतले अर्को खालको कोणबाट त अगाडि बढ्न खोजेको होइन। किनभने तत्कालीन समयमा प्रचण्ड सरकारबाट बाहिरिँदै गर्दाखेरि समुद्र पारीको शक्ति र उनले चाहिँ भारतबाट आइसके पछाडि अर्को चलखेल गर्न आँटेको भएर यो सरकारलाई ट्विस्ट गरिएको भनेको एमाले जनहरूको प्रतिक्रिया। र त्यस पछाडि केपी शर्मा ओलीलाई अब प्रधानमन्त्री बन्नासाथ भारतले बोलाइहाल्ने चलन अरू जोसुकैलाई पनि, तर उहाँलाई अहिलेसम्म नबोलाउनुको अन्तर्य त्यो कोणबाट कतै राजनीति चाहिँ त्यो दिशातर्फ जान लागेको त होइन डाक्टर साहब?
होइन, जान लागेको होला, तर त्यो कुरा चाहिँ हाइपोथेटिकल हुन्छ। जहाँसम्म प्रचण्डको समुद्र पारी भन्ने कुरा छ, अनि बिचमा उनी जुन चाहिँ आयाराम गयाराम हुन्थे, पल्टुबाजी जो गर्थे, त्यो चाहिँ कहाँको सङ्केतले गर्थे त उनी? त्यो मिल्दै मिल्दैन नि। कसले उनलाई चाहिँ काङ्ग्रेससँग गठबन्धन तोड्नु भन्यो, कसले उनलाई ओलीको सरकारलाई ढाल्नु भन्यो, अनि कसले उनलाई फेरि फर्केर यता आउनु भन्यो त? यो अरूले गरेकोमा समुद्र पारी देख्ने, आफूले गरेकोमा देशभक्ति देख्ने खोटपूर्ण भएन। र अब नेपालीहरूलाई म के भन्छु भने हामीले पनि अब आफूलाई अलिकति माथि उठाउनु पऱ्यो कि। यस्तो कुरामा त हामी यहाँसम्म लाग्यौँ नि त। यही क्रममा कैयौँले ज्यान गुमायौँ, जनयुद्ध भन्यौँ, हेर त्यत्रो 17,000 मान्छेको ज्यान गयो, भयो के त अहिले आएर? राजालाई विस्थापन गऱ्यौँ, त्यही भारतले गरिदिएको भन्ने छ। अब हामी त्यही भारत तर भुटानको बाटो राजा ल्याउने सपना देख्छौँ। अब मिल्यो केही कुरा? अब यस्तो कुरामा हामी अल्मलियौँ भने त हामी त कहिले पनि उठ्दैनौँ क्या हामी। म चाहिँ स्वयंलाई उठाउनेपट्टि छु। अब यता गऱ्यो यता हुँदैन, उता गऱ्यो उता हुँदैन, मान्छेलाई ब्याकअप गऱ्यो त्यहीँ धोका खाइन्छ। देख्नु भने त्यो चरिक तामाङ भन्नेको मैले नै डाइरेक्ट इन्सपेक्टर बनाइदिनु भनेर भन्ने, बहादुर केटो भन्ने भयो। पहिला रामवरण यादवले पनि उता धरानतिरको एउटा लेडीलाई बिचरा हजुर
अनुजा बानिया केस।
कस्तो भएको थियो त त्यति बेला। अब हामीले बिर्स्यौँ भनौँ कि के भनौँ, यो हदमा बेइमान होला भन्ने त सोचिएकै थिएन। अब 7 दिन व्यतीत भइसकेपछि अर्कोले के भन्यो, यो काम त उसले होइन मैले गरेको हुँ भनिदियो। उता भर्जेनियामा आफ्नै श्रीमतीलाई मारेर कङ्काल भेट्यो समुद्रमा भन्छन्। अब यस्तो कुराको पछाडि लाग्यो भने कहाँ पुगिन्छ? कति त के भन्थे भने त्यो यो नै होइन, ममता काफले चाहिँ जिउँदै छिन् मेक्सिकोमा छन् सम्म पनि भनेर आफ्नो धन्दा चलाए। अब यस्तो कुराको पछाडि लागेर कहीँ पुगेला त बाबु? म त स्तब्ध भएँ। अब अहिले त्यो चरिक तामाङको कथा अन्त्य भएर अर्को एउटा राणा भन्ने भाइ अगाडि आयो।
अब तिनै चणिकलाल तामाङ त तत्कालीन कार्यवाहक प्रधानमन्त्रीले भेटे, ल बाबु बधाई छ भने, प्रचण्डले त कमरेड तपाईँकै कारणले हो भन्ने खालको कुराहरू गरे देखियो, अरूहरूले पनि प्रशंसा गरे देखियो, मान सम्मानको ओइरो लाग्यो। अनि अब अहिले आएर चाहिँ त्यो कथा होइन, उनले त फेरि सबैतिर मिडियामा अन्तर्वार्ता पनि दिँदै हिँडेको थियो,
अब आश्चर्य भएन त, काहीँ चाहिँ सुगर ड्याडी भन्छन्, काहीँ चाहिँ नक्कली धनी, काहीँ अर्काको जग्गा अर्काले बेचिदिन्छ। यस्तो बेइमान र हरामीहरूको देश भयो हाम्रो। कहीँ यही पहिचान त हाम्रो बनेर जाने होइन भोलि। सर सापट गरौँ, त्यो झगडाको बिन्दु नै त्यही हुन्छ। माया ममता पनि गर्न नपाइने भयो, बिहा बटुलो पनि गर्न नसकिने भयो। घरमा स्वास्नी राखेको हुन्छ, यहाँ अर्की बोकेर हिँड्छ, नक्कली नागरिकता दिन्छ, नक्कली पासपोर्ट बाँड्छ। ऊ अस्ति यहीँ पनि कहाँको अफगानिस्तानका हो कि बङ्गलादेशका चाहिँ उड्न ठिक्क परिरहेको थिए भनेर भन्छन्। जर्मनीमा त 1000भन्दा बढी नेपाली पासपोर्ट बियररहरू छन् अरे, उनीहरू जम्मै इन्डियन हुन् अथवा अफगानी हुन् अथवा बङ्गलादेशी हुन्। अब फेक नेसन भन्ने भएन हाम्रो।
पिपुल पनि फेकमा जाने। अनि त्यसो भए डाक्टर साहब के हो त यो चणिकलालको वास्तविकता?
कि तत्कालीन समयमा अनुजा बानिया काण्ड जस्तै झुक्याइएकै परिस्थिति हो त?
त्यो राणाको कुरा मान्ने हो भने त त्यही भयो नि त। उहाँले त्यसो नभन्नु राम्रो हुन्छ, यो उहाँले होइन मैले हो भन्यो उसले। अब
दुईजना सँगै नराखिकन टुङ्गो भएन।
उनी चाहिँ दुईजना यहीँ मेरो छेउमा ल्याउनुहोस् न भन्ने क्लेम उनको थियो। अब कहाँ खोज्दै हिँड्ने, कहाँ उनीहरूलाई जोड्ने, किन जोड्ने भन्ने कुरा आयो नि त अब आएर। अब यो हदमा जब मान्छेले बेइमानी गर्छ भने
सूचनामा त्यसो भए दिग्भ्रम खडा हुँदै जान्छ डाक्टर साहब। हठात कोही व्यक्ति रातारात त्यो आउने, अनि ल ठिक छ, सोसल मिडियाले त मिसगाइडै गर्यो, कोही व्यक्तिलाई चर्चामा आउनु थियो अरे ल्याइदियो अरे, मिडियाले पनि अब सत्य तथ्य बुझेन, त्यसैको पछि लाग्यो। राज्य संयन्त्रमा रहेकाहरू प्रधानमन्त्री तहको व्यक्तिले पनि उसलाई बोलाएर बधाई दिएको परिस्थिति छ। के हो वास्तविकता उहाँहरूलाई पनि थाहा हुँदो रहेछ त त्यसो भए
होइन। अब यो त विमलेन्द्र निधि गृहमन्त्री हुँदा माधव घिमिरे जिउँदैछन्, श्रद्धाञ्जली दिइसक्यो राज्य तहबाट। यस्तो त यहाँको राज्य संरचना छ। मेरा एकजना मित्र थिए, नर्विक हस्पिटलमा सिकिस्त बिरामी थिए, जोशी भन्ने, के जोशी थियो, नवीन्द्रराज जोशी, सिकिस्त बिरामी थिए। श्रद्धाञ्जली दिनेको ओहिरो लाग्यो अब सोसल मिडियामा।
सोसल मिडियामा।
अब म पनि आफ्नो मित्र गुमेको गहिरो श्रद्धाञ्जली छ भन्ने, मान्छे जिउँदैछ।
अनि त्यति बेला त सोसल मिडियाले दिग्भ्रम खडा गर्यो। मैले भन्न खोजेको चाहिँ सोसल मिडिया ल ट्रेनमा गएर सबैले ल गरिराखे अरे, त्यसैलाई फलो गर्ने होला त नि भन्ने खालको भयो। तर राज्य संयन्त्रमा रहेकाहरूले पनि यथोचित सूचना बिना नै अनि हतार हतार बोलाउने, बधाई दिइहाल्ने, ल है गर्नुभयो भन्ने, सम्मान दिइहाल्ने, त्यो गर्दा रहेछन् यथार्थमा नपहरिलिकन।
हत्तेरिका, म तपाईँ मान्दै मान्नु भएन। मैले गृहमन्त्रीभन्दा राज्य संरचनाको उपल्लो संरचना के हुन्छ भन्नु त? विमलेन्द्र निधिका पालामा उनी गृहमन्त्री थिए, माधव घिमिरेको गहिरो श्रद्धाञ्जली व्यक्त भइसक्यो, शोक सन्तप्त परिवारमा समवेदना पनि व्यक्त भइसक्यो गृहमन्त्रीको तहबाट। सबैभन्दा सूचना हुने त प्रधानमन्त्रीभन्दा पनि गृहमन्त्री हो नि त। राज्यको सबै सूचना त गृहमन्त्रीसँग हुन्छ। अब तपाईँ देखिरहनु भएको छ गृह सचिव नै जेलमा छ। अब अनेक यस्ता घटनाहरू अब उनीहरू यस्तो गरेर हिँड्छन्। अब एउटा अर्को पनि तपाईँलाई म सुनाउँछु, यहाँ मेरो दिमागमा अघि आइरहेको थियो, फेरि ट्विस्ट भयो। यहाँ एउटा भाषा आयोग गर्ने थियो, छँदैछ त्यो, अहिले पनि छँदैछ, यिनका कार्यकर्ताको जागिर खाने भाँडो हो त्यो। त्यो भाषा आयोगमा एउटै नाम गरेका दुईटा मानिस रहेछन् कतातिरका हो। मेरो नाम भनेर एउटा गयो, सही गरिहाल्यो, ओरिजिनल मान्छे त्यसपछि पुग्यो। यो पञ्चेको पञ्चै भयो। पछि उसलाई क्षतिपूर्ति स्वरूप कता हो कहाँ हो एउटा ठाउँमा अर्को एउटा जागिर दिए कि के भन्ने चाहिँ म सुन्थेँ। अब आफ्नै मित्र हुन्, किन हुर्मत लिने होइन। अब यस्ता छन् यिनीहरू। अब राज्यकै ल भाषा आयोग भने त राज्यको संवैधानिक तहको हो त्यो।
अनि त्यो नियुक्ति दिँदा नि फलानु फलानु जिल्ला भनेर हालिरहेको छन् नि त, त्यो पनि मेसो छुट्याउँदो रहेछन्। त्यसमा नाम मिल्या भएर भइहाल्यो।
अनि त्यहाँ चाहिँ त्यहाँ अब उही अब रामप्रसाद शिवाकोटी भन्ने भयो, नियुक्ति लिएर गयो, हेऱ्यो नियुक्ति, अब उहाँ पनि रामप्रसाद शिवाकोटी भनेर नै बोधार्थ गएको छ, हजुर म आएँ भनिदियो। अब यो चरिक तामाङ होइन होला भनेर तपाईँ हामीले सोच्यौँ त। मलाई अलिकति कस्तो कस्तो त लागेको थियो, किनभने पत्रकारहरू यताउता भन्थे, ऊ नबोलिकन त्यहाँ उभिरहेको म देख्थेँ। यो हदमा त न त्यत्रो काम गरेर आएको छ, उसमा कुनै किसिमको उमङ्गै छैन, केही नै छैन। तब एक से एक हाम्रा यहाँ 10 भाइ 12 भाइ जम्मैले लगेर उसलाई हिरो बनाइसके। मैले पनि हरामीलाई इन्सपेक्टर बनाइदिनु भन्थे।
अनुजा बानिया काण्डमा तत्कालीन सम्माननीय राष्ट्रपतिले बधाई दिए जस्तै भयो।
अब मैले के गरौँ ल हेर्नु त, मलाई कतिले त भनेको थिएँ तपाईँ बढ्दा नबोल्नुहोस् है मात्रै भनेको थिएँ, यस्तो गरौँ उस्तो गरौँ पनि भन्दैनन् होइन। तर मैले यस्तोतिर त सोचेकै थिएन है, फेरि सरी टु से मैले यतातिर चाहिँ सोचेकै थिएन। अब हिजो त एउटा राणा भन्ने अर्को एउटा साँच्चै इन्सपेक्टर बनाउन लागेको मान्छे त्यहाँ देखा पर्यो, अनुहार दनुहार पनि मिलेको, बडी पनि भएको, सारा कुरा भएको। मेरो छेउमा राखेर उसलाई चाहिँ उहाँले यसो उसले उत्तेजित कुरा चाहिँ गरेन, मेरो छेउमा ल्याउनुहोस् न उसलाई, यो मैले गरेको हो उसले होइन, यसमा उनको कुनै क्लेम नै हुँदैन भनेपछि त म त छाडा गसेँ।
अनि यो एक हप्तासम्म चाहिँ 10 दिनसम्म चाहिँ तिनी फेरि कता गुपचुप रहेछन् डाक्टर साहब? फेरि
अब के ल अर्कोतिर जाउँ क्या अब, फेरि फेरि फसिन्छ। नेपाली त छुनै नहुने तत्त्व भइसक्यो अब आएर। अब त डर लाग्न थाल्यो कि यिनीहरू देख्ने बित्तिकै हानिदिने हो कि लुटिदिने हो कि ठगिदिने हो कि, मलाई रुँदै आउँछ। अस्ति यहाँबाट चाहिँ कफी पसलमा बसिरहेको थिएँ, दुईवटा केटी आए, म्याउ कि म्याउ गरे, कथा चाहिँ दुईवटा साबुन किनिदिनुपर्छ भन्ने मात्रै त ठुलो थिएन। अब मर्नै आँटे भइगयो भनेर दुईवटा साबुन लिएर गइयो। त्यो साबुन त यस्तो रहेछ कि टोयलेटमा राख्नु पनि नहुने, त्यो प्रयोग गऱ्यो भने त टोयलेटै गनाउने क्या, साबुन भन्छन्। त्यसपछि फेरि त्यही ठाउँमा बसिरहेको थिएँ, दुईवटा फेरि त्यस्तै युवतीहरू आए। आएपछि मैले त्यो होटलमै तिमीहरू पस्दै नपस भन्दै मैले, छेउमा एउटा पत्रकार थियो मसँग, किन तपाईँले यति गर्नुभयो भने यस्तो भयो अस्ति भने यिनीहरू ठग्ने रहेछन् भन्ने मलाई लाग्यो भने मैले। अब जिनियन पनि त हुन सक्ने भए उनीहरू, यो बनारसको पण्डा जस्तो क्या। अब धर्मको आवरण छ, पहेँलो लुगा लगाएको छ, रामनामी लगाएको छ, छड्के त्यो टिको लगाएको छ, ठाडो टिको लगाएको छ, यहाँ यति पैसा हाल, यति पैसा हाल, यति हाल्नुहोस् भने तेरो बाउले उहाँ पाउँदैन, तेरो कर्मकाण्ड पुरा हुँदैन। अब त्यो काम धर्मको हो र भने। तर सनातनदेखि हामीले गरिआएको यही नै छ। अब यो भन्यो भने त क्रिस्चियन भनिदिइहाल्छन्, सुधार्ने हिसाबले हामीले त यो भनेको हो नि त। तर उनीहरू यो सुन्नै तयार छैनन्, किनभने यो क्रिस्चियनको तर्क हो भन्न ठान्छन्। अब बिहान पनि म एकजना यो धार्मिक एउटा ज्ञाता नै भन्नु पर्यो उनलाई, सुनिरहेको थिएँ, एउटा पत्रकारसँगै एउटा डिबेट सुनिरहेको थिएँ। यो बलि इत्यादि गलत ठिक के हो? एकदम ठिक हो, पुराणमा यसको उल्लेख छ। अब उनले संस्कृतको कोटेसन सुनाइन्, यदि देवीको छेउमा लगेर भन्नु पऱ्यो जनावरलाई चाहिँ बलि दिने हो भने ऊ सिधै स्वर्ग पुग्छ भन्दैछिन्। अब संस्कृतको कोटेसनमै भन्छन् फेरि, सिधै स्वर्ग पुग्छ अरे, देवीको छेउमा बलि दिएको पशु सिधै स्वर्ग पुग्छ अरे। अब होइन भन्यो भने धर्मविरोधी भइहालिन्छ, हो भनौँ भने अब विज्ञानको युगमा यो पत्याउन त एकदम गाह्रो छ नि बाबु।
दसैँ लाग्दैछ, बलिको विषयमा म आउँछु डाक्टर साहब, तर अघि जुन यो सूचनाकै पाटोमा सम्माननीय प्रधानमन्त्रीले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको विषय, खास गरिकन ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज मर्मत मात्रै रहेछ, त्यहाँ पुल हालियो भन्नुभयो उहाँले, 4-5 चोटि त्यो इन्फर्मेसनलाई एडिट गरेको कुराहरू चाहिँ सामाजिक सञ्जालमा आयो। प्रधानमन्त्रीलाई पनि त्यो प्रपर सूचना हुँदैन अथवा त्यहाँबाट चाहिँ होइन भनिदिउँ ल जोड्या छ है भन्ने कोणबाट भन्ने हो, किनभने यो बेली ब्रिज निर्माण सुरु गरेको रहेछ सेनाले, उहाँले ल पुल हालेर अब चाहिँ नि राजमार्ग सुचारू भयो धन्यवाद भनेर लेखिदिनु भयो भन्ने कुराहरू
अब केही बोल्ने ठाउँ रह्यो त यहाँ। त्यसकारण के छ भने आधिकारिक कुरा चाहिँ सरकारको प्रवक्ताले मात्रै बोल्नुपर्छ। अब प्रवक्ता भए ठाउँमा चाहिँ ऊ कस्तो छ ल हेर्नु त, यो दुई हप्तामा मात्रै उनले बोलेका कुराहरू यति आल्टु फाल्टु कि यो प्रहरीको कुनै प्रहरीको आइजीको मुख डाम्नुपर्छ कि के भनेको, जिब्रो थुत्नुपर्छ भनेको विषयमा लिएर उनले जागिरै गुमाउनुपर्छ कि भन्ने भइराखेकोमा फेरि त्यस्तै एउटा बाणी उनले फ्याँकेका छन्, त्यो मैले बिर्सेँ, तर त्यो पनि आपत्तिजनक थियो।
जिब्रो थुत्नुपर्छ।
अब बोलाउनु पर्ने प्रवक्ता मार्फत हो आधिकारिक कुरा। अब अघि मैले भनिहालेँ गृहमन्त्री हायर एथोरिटी, भाषा आयोगको कुरा पनि मैले भनिहालेँ। वास्तवमा हाम्रो राज्य संयन्त्र चाहिँ असफलतातिर, फेल नेसनतिर जाँदै गरेको अनुभूति हुन्छ कि यसबाट। अब विदेशमा गयो त्यस्तै छ अभिव्यक्ति, एयरपोर्टमा आयो त्यस्तै छ अभिव्यक्ति, मैले पहिरो लडाइदिएको हो र, मैले बाढी चलाइदिएको हो र
अब अहिले पनि डाक्टर साहब कि पीडित पीडित भइसके, अब यो 8-10 दिन जुन हिसाबले उनीहरूले कहरपूर्ण जीवनयापन गरे, सरकारले अब 3 तहका सरकार ल फलानु फलानु विद्यालयमा जसको घर बिग्रियो अब त विद्यालय बन्द भएको छ त्यहीँ सुत्ने, यसरी गर्ने यो गर्ने अथवा यसरी दसैँ मनाउनै पर्ने भयो भने यो गर्ने, जे खालको व्यवस्थापन गर्नु पर्थ्यो त्यो परिस्थिति छैन। 10औँ दिनमा पुगेर चाहिँ गृहमन्त्रीले ल त्यो नाम पठाउनु कता कताबाट के के हो भन्ने कोणबाट सूचना दिएको कुराहरू छ। भटाभट त्यो प्रधानमन्त्री दैवी राहत उद्धार कोषमा रकम चाहिँ जम्मा भएको, तर त्यसको 1% मात्र अहिलेसम्म खर्चमा पुग्यो भन्ने खालको कुराहरू। त्यो राज्य संयन्त्र ढिलो हुन्छ अथवा होइन त्यस्तोमा चासो हुँदैन, प्रधानमन्त्रीका ती अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गर्छ।
होइन। त्यो त पहिल्यै डाक्टर बाबुराम भट्टराईले भनिसकेको छ नि, नेपालको जुन प्रशासनिक बन्दोबस्त छ त्यो परिणाममुखी छैन, प्रक्रियामुखी छ। अब तपाईँलाई एउटा मात्रै दृष्टान्त दिन्छु। त्यो बेला चाहिँ नाकाबन्दी थियो, नेपाललाई केही राहत होस् भनेर चाइनाले चाहिँ अलिकति पेट्रोलियम पठाउने भयो। पेट्रोलियम पठाउने भएपछि त्यो चाहिँ सिमानामा आइपुग्यो पेट्रोलियम पदार्थ।
आइसकेपछि त्यो चाहिँ राजस्व तिरेर भित्र हुल्न दिने कि नतिरी हुल्न दिने भन्ने विषयलाई लिएर डेडलक भयो। अब तुरुन्त माथिबाट हस्तक्षेप गरेर त्यो हुँदै गर्छ, पहिला चाहिँ त्यो राहत सामग्री भित्र पठाउनु अलिकति हुँदै गर्छ, बाँकी कुरा चाहिँ हुँदै जान्छ भन्नुको सट्टा त्यसलाई नै उनीहरूले विकृत तिनै उल्टो लाइन लागिदियो। अब त्यहाँभित्र चाहिँ अन्तर्य हुन्छ, एउटा एउटा खेल हुन्छ, किनभने विदेशी स्वार्थमा सेवा गर्नेहरूको भित्रसम्म घुसपैठ हुन्छ भन्ने छ। र यी सबै सचिव, मुख्य सचिव भन्ने के के हुन्छन् नि, यिनीहरू त्यो पदको सोझो गर्दैनन्, उनीहरू आफ्नो भविष्यको सोझो मात्रै सोचिरहेका हुन्छन् र दात्री निकायको विदेशीको हुँदो मात्रै उनीहरू त्यहाँ नीति निर्णय गर्छन्, ताकि भोलि तुरुन्तै यहाँबाट रिटायर भएको भोलिपल्टै उनीहरू कन्सल्टेन्टको एउटा 3-4 लाखको जागिर पाइहालुन्, छोराछोरीलाई चाहिँ स्कलरसिप भइहालोस्, यस्तो रूपमा हामी यो काम गर्छौँ। अब कमान्डर, हाम्रो कमान्डर इन चिफ अमेरिकामा भनेर सुन्छु म,
यहाँ राज्यको उच्च पदस्थ पद भनेको चाहिँ तत्कालीन समयलाई प्यादा बनिराख्ने र त्यो समय कटाउने, ध्यान र मन चाहिँ यतापट्टि हुँदैन।
पटक्कै पटक्कै पटक्कै
त्यो हुन्थ्यो भने मुख्य सचिव बधाई थापेर बस्ने, यहाँ चाहिँ पीडितहरूले गुहार गुहार गर्नुपर्ने हुँदैन थियो।
ती लड्ने अरे क्या। जुन मैले चाहिँ पेट्रोलियम पदार्थको कुरा गरिरहेको थिएँ नि, तीभित्रबाट चाहिँ मिल्छ र मिल्दैनमा ती द्वन्द्व गर्ने अरे क्या सचिव सहसचिवहरू नै, आयल निगमको हाकिमै। अब दुर्भाग्य हो यो देशको, होइन? हाम्रो चाहिँ अघि अभिभावक राजाको के के भन्ने कुरा तपाईँले गर्नुभयो। अब राजाले त्यो भूमिका खेलिदिएको भए नहुने होइन, राजा एउटा हेभकको रूपमा त छँदै थियो नि त। अब उसलाई पनि दशा लाग्यो, के के गर्यो तपाईँ देखिरहनु भएको छ। मैले राजैसँग भेट्दाखेरि भनेको थिएँ सरकार यो गल्ती भयो भनेर। अब गल्ती मान्छे लिएर, रङ मान्छेहरू लिएर अब तपाईँ यहाँ राजा विरुद्ध आन्दोलन के के भन्दै हुनुहुन्छ, त्यो चलाउने पार्टी नै उहाँ विभाजनको मुखमा छ। महासचिवलाई डाँडो कठाइदिए भनेर सुन्दै थिएँ राप्रपाको। अब कहाँ कसरी राजा ल्याउने?
हठात त्यो कामको जिम्मेवारी नै खोसियो भन्ने छ, उनी बिरामी भएर कता उपचारमा छन् फेरि।
अब भनेपछि त यिनीहरूको त ढाँचा काँचा कसैको पनि एउटा गन्तव्यतिर छैन, स्वार्थतिर छ नि त। त्यसकारण भ्रम हो, नेपालीहरूले भ्रमबाट उठेको बिउजेको धेरै नै राम्रो हुन्छ। आफ्नो सुतीखेती गरी खाने, आफ्नो व्यवस्थापन गर्ने, आफ्नो तरक्की गर्नेतिर नै बढी सोच्नुपर्छ होला। यिनीहरूको चक्कर काटियो भने त जीवन मात्रै जान्छ।
अनि यिनीहरूको चाहिँ तरक्की डाक्टर साहब, जस्तो रवि लामिछानेको हकमा उनका काम कारबाही शैली जे खालका घटनाक्रम भयो होलान् ती आफ्नै ठाउँमा छन्। प्रचण्डले एउटा स्पष्टीकरण दिएको पनि देखियो कि प्रमाण नभेटिएकै कारणले मैले बोलेको हुँ भन्ने कोणबाट। अहिले पनि सहकारी छानबिन समितिले त्यो ठ्याक्कै दोषी भनेर त प्रमाणित गरेको छैन, मिडियामा गएको पैसाको दुरुपयोग अपचलन जेसुकै होस् त्यसमा चाहिँ भन्ने खालका कुराहरू आए। अब अहिले चितवनतिर चाहिँ रवि लामिछाने त्यहाँ चाहिँ कुनै सार्वजनिक कार्यक्रमै गर्न नसक्ने परिस्थितिमा पुगे। रासोपाले विज्ञप्ति नै जारी गरेर भन्यो कि चाहिँ काङ्ग्रेस एमाले मिलेर जसरी हुन्छ खेल्ने प्रयत्न रहे।
अब त्यो त राजनीति हो। अब त्यसमा मैले पहिला पनि कतिचोटि भनिसकेँ, राजनीति काँडै काँडाको बिचबाट अगाडि गुज्रिन्छ, पदचापहरू रक्ताम्य हुन्छन्, कहिलेकाहीँ ज्यान पनि जान्छ। चिताउने होइन। अब मैले अहिले नाम बिर्सेँ, तपाईँलाई सम्झना भए भनिदिनु भए हुन्छ। अब त्यही कृषि क्याम्पस जस्तो लाग्छ, ती हत्या हिंसा भएको छ विगत समयमा। काङ्ग्रेस एमालेकै, त्यति बेला काङ्ग्रेस एमाले भन्ने थिएन, अखिल नेविसङ्घ भन्ने थियो, काङ्ग्रेस माले भन्ने थियो। ऊ विराटनगरमा त फणिन्द्र न्यौपाने जस्तो लाग्छ, उनको ज्यानै गएको थियो। यिनै विजय गच्छेदारले गोली हानेको हो थियो, त्यही काण्डमा उनको पनि एउटा आँखो गएको भन्ने छ। अखिलले हान्यो, उनको आँखोको भाटो मात्रै चलाउँथ्यो, उनको आँखो मात्रै गयो, उनले प्रतिकार गरे, गोली चलाउँथे, उसको ज्यानै गयो। यो त राजनीति हो बाबु, राम्रो होइन, लेकिन यो राजनीति हो, यस्तो यस्तो स्वाभाविकै हुन्छ। त्यो सही होइन, सही हो कि होइन म डिबेट गरौँ, तर त्यो स्वाभाविकै हो। जस्तो अब बालेन शाहले पनि चटपटाउन पाएका हुँदैनन्, के मात्रै भन्दैनन् त, मुखै छोड्छन्, जातै काट्छन्। आज जातीय प्रश्न हो र? उनी त निर्वाचित मेयर हुन्, उनीहरूको राजनीतिक प्रतिस्पर्धा छ, तर त्यो जातीय विद्वेष फैलाउने विषय होइन नि।
तर अब हेर्नुहोस् त, उनले चाहिँ कदम कदममा चाहिँ प्रतिकार खप्नु परेको छ, भएन चिज अदालतमा पुग्छ, यावत कुराहरू हुन्छन्। अब यही कोरिडोरको कुरा त्यो बालेन शाहले गरेको निर्णय हो र त्यो त अदालतले गरेको निर्णय हो। अदालतले गरेको निर्णय त तपाईँ देखिरहनु भएको छ, पत्रकारहरू लगेर कोचिदियो, अब उनीहरूले क्षमा याचना गरे, अदालत त पावरफुल हुन्छ, उनीहरूलाई उन्मुक्ति दियो माफी मागेपछि भन्ने मैले सुने। अब यस्ता त व्यवधान त आइ नै रहन्छन्, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ र सामना गर्नुपर्ने हुन्छ। रवि लामिछानेको कुरा पनि त्यही हो, किनभने रवि लामिछानेको उदय चाहिँ अप्राकृतिक भयो। हामीले चाहिँ ल भइगयो गर्छन् भने गरून् भन्ने हिसाबले चाहिँ शुभकामना पनि दिउँ, फेरि व्यर्थ भयो। अब व्यर्थ भयो भन्ने कुराको द्योतक तपाईँले त्यहाँ फेला पार्नुभयो चितवन अन्यत्र मानिसहरूले चाहिँ प्रतिकार गर्न थाले। हिजो
मानिसहरूले होइन यो त काङ्ग्रेस एमालेका कार्यकर्ताले प्रतिकार गरेको भन्ने उनीहरूको दाबी छ।
अब यो अनैतिक कुरा भयो नि त। अब रवि लामिछाने भनेको माओवादी, मूलत माओवादी विरुद्धको जनमत लिएर माथि आएका थिए होइन, अहिले उनले नै माओवादीसँग गठबन्धन गरेको जस्तो देखिन्छ। त्यो के हो त भने नि अब त्यसको लेजिटिमेसी नै हुँदैन नि त उनले।
प्रचण्ड अझै पनि रविको प्रतिरक्षामै छन् नि।
अब यो त हास्यास्पद भयो नि त, किनभने यो राजनीति किन यस्तो भयो, किन भयो भने यो राजनीति हो। राजनीति भनेकै चाहिँ कोल्टो फेर्ने जात हो यो, होइन। हिजो चाहिँ माओवादीले आतङ्ककारी भन्थे होइन, यिनीहरू नै टाउकाको मूल्य तोकेर हिँड्थे, पछिबाट उनीहरूले नै घाँटी जोडे। हिजो एउटा मेरो माओवादीको ल्याङ्ग्रे केटासँग भेट भएको थियो मेरो त्यहाँ, त्यसलाई मैले भने तिमीहरू यस्ता होला भनेर त मैले कल्पनै गरेको थिएन भाइ, किन यस्ता भयो भनेर सोधेँ मैले। अब उनीहरू त्यस्ता छन्। अब हामीले त तिमीहरूलाई हिजो लखेट्दाखेरि खबरदार, यिनीहरू राजनीतिक परिवर्तनका लागि हो, यिनीहरू आतङ्ककारी होइनन्, त्यस्तो भन्न पाइँदैन भनेर हामी लड्थ्यौँ। अहिले आएर त उनीहरू पनि हामीलाई सिकाउन थाले। अब यो राजनीति हो बाबु,
डाक्टर साहब, यो राजनीतिभित्र प्रताडित भइराख्नुपर्ने शेरबहादुर देउवा आजको दिनमा मिडिया फेस गर्न धरी तयार हुनुहुन्न, उहाँ चाहिँ धकेलेर होस् उ गर्न चाहनुहुन्छ। प्रधानमन्त्रीका अभिव्यक्ति त्यो हदसम्मका छन्। दुईवटा दल मिलेर त्यसरी सरकार बनाएर जनतामाझ एउटा आशाको सञ्चार गर्नुपर्नेमा त्यही दलभित्रकै नेताहरू पनि उछित्तो काटिरहेका छन्। शेखर कोइरालाले त 100 दिन नपुग्दै आलोचना सुरु गरिसकेको परिस्थिति हो। अब अरू जनस्तरबाट हेर्ने हो भने पनि सरकारका यी पछिल्ला गतिविधिहरू जे हिसाबका रहे त्यसमा चाहिँ आलोचनाबाट मुक्त रहन सकेन। बाढी पहिरो गएको केसलाई मात्र छोडौँ न त यता हेरौँ भन्ने हो भने नि अहिले पनि कालाबजारी मौलाइरहेको परिस्थिति, महँगी अचाक्ली बढिरहेको परिस्थिति, त्यो हदमा पनि सरकारले नियन्त्रणमुखी काम गर्न नसकेको परिस्थिति छ। यो किन हुन्छ डाक्टर साहब?
यो त तपाईँको गोजीमा भएको चिज तपाईँको खटन पटनमा हुन्छ, मेरो गोजीमा भएको चिज तपाईँको खटन पटनमा हुन्छ। 72% कृषि उपज चाहिँ हाम्रो उताबाट आउँदो रहेछ। प्याजसम्म हामी उत्पादन गर्दैनौँ, पेट्रोलियम सबै बाहिरको छ, सबै मूल्य चाहिँ त्यही पेट्रोलियमले निर्धारण गर्छ। अनि तपाईँले यहाँ मूल्य तोकेर हुन्छ? कालो बजार सेतो बजार भन्ने कुरा हो। अब त्यो त अब राज्य कमजोर भएपछि दुईवटा कुरा गर्न सक्दैन, मैले सैद्धान्तिकरण गरेर पहिल्यै भनेको छु। उसले नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, उसले देशको सिमानाको रक्षा गर्न सक्दैन। अहिले तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ, तिमी माया माया भन्छौ, यहाँ देशको छ कुरा, के गीतारे गाउनु त एकपल्ट,
तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता।
यहाँ देशको छ चिन्ता भने चाहिँ अब हामी यहाँ तरकारीको मूल्यको कुरा गरिरहेछौँ, उहाँ सरकार चाहिँ पैसा छाप्न सक्दैन अरे, किन अरे भने त्यहाँ चुचे नक्सा राख्यो भने इन्डिया रिसाउँछ अरे। अब यस्तो देशको मान्छेले किन यस्तो गरेको उस्तो गरेको भन्नु हास्यास्पद होइन? मलाई त कहिलेकाहीँ हाँस पनि उठ्छ क्या। अब खुदा न खास्ता त्यो चाहिँ चुचे नक्साको कुरा यिनीहरूले किन बवन्डर गरे होला, मलाई अचम्म लाग्थ्यो त्यही बेला। यिनीहरू त जन्मजात देशद्रोही रहेछन्, किनभने अनुसूची 7 मा चाहिँ यिनीहरूले त्यो निशाना छाप राखेको रहेछ। त्यो सबभन्दा पावरफुल संस्था चाहिँ संविधान सभाले गरेको हरकत हो। उनीहरूलाई कत्रो गौरव छ यो संविधान सभा मार्फत हामीले यो संविधान ल्यायौँ इत्यादि गऱ्यौँ, कत्रो गौरव छ त उनीहरूलाई।
भरे हरकत यस्तो रहेछ। अब के कसले तिनीहरूको तलबाट मुस्लो हालिदियो कि माथिबाट मुस्लो हालिदियो मलाई थाहा छैन। संशोधन गर्नुपर्छ भनिदिए। अब संशोधन गरे, संशोधन गरेपछि भागदौड भयो यहाँ। ल हेर्नु, उयो कहिलेकाहीँ यो ठुलो अजिङ्गरले चाहिँ गाई नै निल्दो रहेछ नि, कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो क्षमताभन्दा बढी निल्यो भनेदेखि त्यही पड्केर मर्दो रहेछ क्या। भोकमा निल्यो, भित्र गयो ब्राङ्गै पड्क्यो। त्यो अब यसको के ल हेर्नु त, अहिले यिनीहरूलाई यति गाह्रो भयो, अब ओलीलाई किन निम्ता गरेन के गरेन छाती पिट्छन्, कारण यो छ भित्र। अब यिनीहरू कस्ता छन्, आर्जुलाई सम्मान गर्यो किन बढी गरेको भन्छन्, फेरि गरेन ऊ न्युयोर्कमा ओलीको भएन किन नगरेको भन्छन्। फेरि यस्तो यो पानी धमिलो पार्ने बुवासाको जस्तो कुरा गरेर पनि काहीँ पुगिन्छ बाबु, काहीँ पुगिँदैन क्या यस्तो। मलाई आजभोलि गोर्खा देखेर हाँस पनि उठ्न थाल्यो। आफैदेखि पनि त्यो चिरिक तामाङ भन्नेले त सबै रेकर्ड तोड्थ्यो क्या। उहाँ त्यो के भट्ट अरे भर्जिनियावाला नेपाल आर्मीको नरेश भट्टको कथा सुन्दा सुन्दा टाउको फुट्ला जस्तो भइरहेको थियो, अर्को भट्ट फेरि लोकलमा आइपुग्यो।
नरेश भट्ट,
अब गोर्खा कस्तो फेरि, हिजो एउटा कार्यक्रममा त्यो नरेश भट्टको कुरा, ए त्यो इन्डियन हो नेपाली होइन भन्थ्यो होइन। अनि महेन्द्रनगरमा उसका त परिवारै विस्थापित भयो भाग्यो भन्ने सुन्थे नि त भनेको, फेरि इन्डियन मूलको नेपाली रहेछ भन्छ। ल त्यो इन्डियन मूलको नेपाली रहेछ अनि यो आदिवासी भन्छ नि त फेरि यसलाई त। भनेपछि यो त यो मधेस पहाड आदिवासी आप्रवासीको कुरा होइन, संस्कार र चिन्तनको कुरा म भन्छु नि। अब हेर्नु त ल, हामीलाई कति गाह्रो भयो अहिले आएर। म उसलाई इन्सपेक्टर बनाइदिएँ भन्छु, उसको धन्दा चाहिँ त्यस्तो छ। अब यसमा विश्वास गरौँ भने बा त्यो पनि फेक हो कि फेरि केही टेकालो भएन या त। अब सांसदहरू मुख जोड्दै हिँड्छन्, यो के गरेको भनौँ भने यो एआईको करामत हो भनिदिन्छन्। अब होइन होइन कि भनौँ भने फेरि त्यहाँ मेयर डिपुटी मेयरलाई पनि जोडेको देखाइयो। बालेन शाह र सुनिता डङ्गोलले त त्यो हदमा गरे जस्तो त मलाई लाग्दैन, मलाई नै पनि लाग्दैन त्यो कुरा। भनेपछि केही पत्याउन सकिएन, विज्ञान पत्याउन सकेन, प्रविधि पत्याउन सकिएन, पुराणमाथि निरपेक्ष हुन सकिएन, धर्मको कुरा गर्न सकिएन, साथी जोड्न सकिएन, सरसापट विधि व्यवहार गर्न सकिएन। अनि के गर्ने त? महासागरमा गएर हाम फाल्ने, बिहा गर्नै पर्छ, कस्तो निस्किन्छ कस्तो निस्किन्छ। मेरो एउटा साथी थियो, छोरीको बिहा गर्नु भनेको कहिले पनि छोरी मान्दिनँ भन्यो। के भन्छ, किन अरे त भनेर सोधेँ। ड्याडी ड्याडी म त बिहा गर्दिनँ भनी अरे छोरीले एक दिन सिरियसली। किन नानी भनेर सोध्यो बाबुले। भरे त्यो केटा पागल पर्यो भने भनी अरे क्या। त्यस्तो पनि हुनसक्छ, किन यहाँ बानेश्वरमा एउटा घटना घट्यो, त्यो चाहिँ एड्स पीडित रहेछ, डङ्की डङ बिहा गर्दैछ। कसैले चाहिँ खबर गरिदियो त्यो दुलैलाई जग्गेमै, तिमी जोसँग बिहा गर्दैछौ त्यो मान्छे त एड्स पीडित हो। हङ्गामा भयो, त्यसलाई पक्राउन खोजे, त्यहीँबाट हाम फालेर भागेर कहाँ गयो कहाँ गयो। यो केटाको कुरा भयो। केटा मात्रै यस्ता हुन्छन् कि भनौँ भने फेरि दमकमा अर्को घटना घट्यो। त्यो घटना अनुसार चाहिँ एउटी केटीको चाहिँ कामै के रहेछ भने नक्कली बिहा गर्ने, अदालतमा मुद्दा हाल्ने, डिभोर्स लिने, 2 करोड लिने, फेरि अर्कोसँग बिहा गर्ने। गर्दा गर्दै गर्दा गर्दै दमकमा जग्गेमै बसिरहेका बेला त्यो केटी चाहिँ पक्राउ परी। भनेपछि बिहा गर्न पनि भएन।
फेमिना चापागाई के हो क्या डाक्टर साहब?
खोइ के नाम मैले बिर्सेँ, तर दमकमा यो घटना भएको थियो होइन। अब बिहा गर्न पनि भएन, सरसापट गर्न पनि भएन, मान्छेको प्रशंसा पनि गर्न भएन, उपचार गर्न पनि जानु भएन। किनभने चितवनमा एउटा बिरामी उपचार गर्न गयो, अपरेसन गर्नुपर्ने थियो, के को अपरेसन
त्यो गोपामा डाक्टर साहब, उता धरानमा
होइन बाबु, चितवनको यो म अहिले पनि सम्झिन्छु, त्यो क्षतिपूर्तिमै पुग्यो, त्यो घोपाको पनि होला। There are many cases, मैले खालि सम्झेको मात्रै एउटा भनेको। त्यहाँ चाहिँ के को एउटा अपरेसन घुँडा कि के को गर्नुपर्ने थियो, ठ्याक्कै पाठेघर बजाइदियो,
घाँटीको,
निसन्तान बनाइदियो। घाँटीको कथाको यस्तो के थियो, पाठेघरै फालिदियो। होइन होइन भन्दैछ महिला, के को होइन भने गोदिहाल्यो उसले। हतार थियो डाक्टरलाई, यहाँ यसो गरे जस्तो गर्ने, क्लिनिकमा पुग्नु थियो, अर्को बिरामी सुतिरहेको थियो होला त्यहाँ। अब डाक्टरै यस्तो भइसकेपछि अनि के बाँकी रह्यो त? केही पनि बाँकी रहेन।
अनि सबका सब त्यही पुरानै कुरा डाक्टर साहब। अब
अब विश्वासको सङ्कट भयो। अब प्रहरीमा विश्वास गर्न नसकिने, सेनामा विश्वास गर्न नसकिने, कर्मचारी तन्त्रमा विश्वास गर्न नसकिने, गुरुमा विश्वास गर्न नसकिने, अनि सङ्कट परेन भने नि। त्यसकारण मैले चाहिँ यो रूपान्तरण हामी नबदली भएको छैन भन्ने सोचाइ मेरो त्यहाँबाट आयो क्या। खोट मैले हाम्रो जुन यथास्थितिवादी चिन्तन छ त्यहाँ नै देखेँ मैले। विज्ञान प्रविधि पनि नमान्ने, अन्वेषणमा विश्वास पनि नगर्ने, पढाइ के पिएचडी के हो र ल हेर प्रधानमन्त्रीले त्यस्तो भनिदिने हिजो एउटा ल अब भनेपछि त अन्वेषणमा विश्वास भएन, अनुसन्धान अब विश्वास गरौँ न त भन्दाखेरि बा नक्कली पिएचडी बोकेर हिँडिरहेछ कि हरामी, हिँडेको छैन भन्नु पनि त छैन नि त, खुल्लम खुल्ला नक्कली।
एउटा विषयमा यसो खोज्या त हो नि,
उहाँ एउटा हाम्रो किर्तिपुरमा एउटा घटना घट्यो, एउटा पण्डितले चाहिँ मैले पिएचडी गरेँ भनेर कता बनारसबाट कहाँबाट एउटा कागज लिएर आयो। पिएचडी गरेको छ नेपालीमा, नेपालीमा लेखेको छ हिन्दीमा। अब कहाँ यस्तो हुन्छ, नेपालीको पिएचडी हिन्दीमा हुन्छ भन्ने कुरा आइसकेपछि कि इन्टरनेसनल ल्याङ्ग्वेजमा गर्नु पर्यो, इङ्ग्लिसमा गर्नु पर्यो, होइन? होइन भने नेपालीको थेसिस हिन्दीमा त कसरी हुन्छ यो त अलिकति होइन होला भन्ने कुरा भयो। उसले मालसाल यताउता मिलाइ गरेर उहीँ एउटा हिन्दी जान्नेलाई प्रयोग गर्यो होला, लेख्दो एक टु भन्ने भयो होला, लेखिदियो। यहाँ त पिएचडी गरे बित्तिकै 12 नम्बर पाइन्छ, 12 नम्बर पाउने बित्तिकै पदोन्नति भइहालिन्छ, पहाडा भन्छ नि त्यसो गरेपछि त। अब त्यो पनि खेलवाडको विषय भयो। मिडियाको त कुरै नगरौँ, यति प्रायोजित र यति चाहिँ स्वार्थ र समूह विचार सिद्धान्त र चाहिँ भन्नु पऱ्यो जातिपाती। अब त्यो भएपछि त फेरि मिडियामा पनि भर गर्न नसकिने कुरा भयो। अनि यो हिसाबले त काहीँ पनि नपुगिने भयो नि त। यसमा पुनर्विचार गर्नुपर्ने हुन्छ र केही न केही हामीले चाहिँ यसमा तथ्य टेक्नुपर्छ र हामी सुध्रिनुपर्छ, बदलिनुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो खालको अभिप्राय
त्यो बन्ने बनाउने परिस्थिति चाहिँ अथवा शिक्षा अथवा जनता स्वयं कसरी सिर्जना हुन सक्छ लाग्छ?
हो। अब यो चाहिँ इन्ट्रेस्टिङ कुरा छ, मैले सोसियल मिडियामा पनि हिजो देखिरहेको थिएँ। राजनीतिले बाटो बिराएपछि चाहिँ केही पनि कुरा बाँकी रहँदैन। मैले पनि यो भन्ने गरेको, हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर हामीले चाहिँ आफ्नो आचरण र संस्कार चाहिँ सुधारेनौँ। लोकतन्त्र मात्रै भनेर भएन नि त, तपाईँको आचरण त लोकतान्त्रिक हुनु पर्यो। तपाईँले चाहिँ धार्मिक भनेर मात्रै भएन, धर्म भनेर मात्रै पनि भएन, तपाईँको आचरण पनि त धार्मिकतामुखी हुनु पर्यो नि त। तपाईँको आचरण चाहिँ कर्मकाण्डमुखी छ, तपाईँको आचरण चाहिँ स्वार्थी, व्यक्तिवादी, अमानवीय छ। अनि तपाईँ मानवताको कुरा गरेर हिँड्नुहुन्छ भने कसले त्यो पत्याउँछ त? कसैले पनि त्यो अहिले हाम्रो समाजमा त्यही सङ्कट भयो नि त। अब हामीले लोकतन्त्र ल्यायौँ, लोकतन्त्र ल्याइसकेपछि अब त्यो अनुसारको हामीले व्यवस्थापन गर्न सकेनौँ। जस्तो 46 सालमा हाम्रो वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6000 मात्रै थियो, अहिले त्यो 90 लाख पुगिसक्यो। अब किनभने हामीले लोकतन्त्रको आडमा विदेशी जुन स्वार्थ र नीतिहरू पनि सँगसँगै लिएर आएपछि हाम्रा कल कारखानाहरू अवरुद्ध भए, बन्द भए। किन उनीहरूको बजार, उनीहरूको जुत्ता बेच्नु थियो, हामीले यहाँको कारखाना बन्द गऱ्यौँ। अब उनीहरूको चाहिँ यो स्मोकिङ, उनीहरूको सिगरेट बिडी बेच्नु थियो, जनकपुर कारखाना हामीले बेच्यौँ। सङ्घीयतामा गयौँ, जनकपुर कारखानालाई त हामीले मुख्यमन्त्रीको कार्यालय पो बनाइदियौँ। ल अब कारखाना रोकेर मुख्यमन्त्रीको कार्यालय मिल्यो त्यो, मुख्यमन्त्री कार्यालय रोकेर पो कारखाना खोल्नुपर्ने। किन कारखाना भन्ने बित्तिकै ठुलो सङ्ख्यालाई समेट्ने क्षेत्र पर्यो। अब मुख्यमन्त्री भन्ने बित्तिकै एउटा दललाई समेट्ने विषय पर्यो। तर हामीले त्यही गऱ्यौँ। अब हेटौँडा कारखाना बन्द गऱ्यौँ, अनि हामीले भ्रिकुटी कागज कारखाना बन्द गऱ्यौँ। अब त्यसले हामीलाई सशक्त बनाउने थियो, तर हामीले यहाँ महिला सशक्तिकरणको कुरा गऱ्यौँ, युवा सशक्तिकरणको कुरा पनि गऱ्यौँ, होइन? अब पत्रकारको सशक्तिकरणको कुरा पनि भयो होला सायद यहाँ, तर पत्रकार सशक्त भएको त मलाई लाग्दैन। उनीहरू त
त्यो केही दल निकटलाई मात्र भए जस्तो मात्र हो लाग्छ।
होइन, त्यो त उनीहरू ठिक एउटा मुला प्रेस काउन्सिलको अध्यक्ष, त्यसले त के हुने भयो र? अब उता ऊ कान्तिपुरको त पत्रकारहरूलाई त्यहाँबाट छुट्टी दिने कुरा भयो। एउटा पत्रकार भेटिरहेको थिएँ बाटामा मैले, म त मुद्दा लड्दैछु भन्थ्यो। अब त्यो अदालतले त्यो मुद्दा चाहिँ 50 वर्ष पनि फैसला गरिदिनेवाला छैन, कथाको अन्त्य भइहाल्छ। त त्यो भएको हुनाले हामीले लोकतन्त्र मात्रै भएन, हाम्रो आचरण पनि लोकतन्त्रको अनुकूल हुनु पर्यो। मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो। त्यसको लागि कृषि व्यवसायीकरण, मुलुकलाई औद्योगिकरणको बाटोमा आफसे आफ चाहिँ इम्पावर भइहालिन्छ नि त। नारी इम्पावरमेन्ट भन्दैमा कहाँ इम्पावर भइन्छ? उनीहरूलाई चाहिँ रोजगारीमा लैजानु पर्यो, उनीहरूलाई चाहिँ अन्धविश्वासको चाहिँ एउटा दुष्चक्रबाट उन्मुक्ति गराउन सक्नु पर्यो। त्यो महिला सशक्तिकरणको पूर्व शर्त भनेको त त्यो हो नि त। मान्छे सशक्तिकरणको आधार के हो भन्दा आत्मनिर्भरता भयो। किन उनीहरू परनिर्भर, उनीहरू किन कमजोर भयो भने उनीहरू परनिर्भर छन्। अब ऊ हामीले हेरिहाल्यौँ भर्जिनियामा त्यत्रो खर्च गरेर बाबुले तरकारी बेचेर छोरी पढायो। अब उसले सपना के साँची भने म जसरी पनि अमेरिका जान्छु, पहिलो उसको प्राथमिकता अमेरिका जान्छु भन्ने थियो। त्यसका लागि उसले एउटा पात्र छनौट गरी सोसियल मिडियाबाट, त्यो गलत थियो, तर उसले अमेरिका जाने सपनामा त्यो कुरालाई उपेक्षा गरेर भर्जिनिया पुगी। त्यसपछि के भयो र कथाले कुन रूप लियो तपाईँ देखिरहनु भएको छ। भयो त इम्पावरमेन्ट, पढिन्, अमेरिका पनि गइन्, भिसा पनि पाइन्, सम्पूर्ण कुरा भयो, तर ज्यान गयो। भयो त इम्पावर। यदि महिलालाई पदमा लगेर इम्पावरको कुरा हुन्थ्यो भने किन अमेरिकी सोसाइटीले अहिलेसम्म पनि महिलालाई प्रेसिडेन्ट बनाएन त? स्विजरल्यान्डमा 1971 पछि मात्रै महिलाले मताधिकार पाएको भन्ने छ। हाम्रो यहाँ 2004बाट निर्वाचनको प्रक्रिया सुरु भयो, डे वानदेखि महिला पुरुष दुवैले चाहिँ मतदानको अधिकार पाए। भए त इम्पावर हाम्रा स्विस लेडिजहरू इम्पावर कि हाम्रा लेडिजहरू भनेपछि यो मतदान गर्न पाइन्छ कि पाइँदैन होइन, एउटा महिलालाई राष्ट्रपति, प्रधान न्यायाधीश, स्पिकर बनाइयो कि बनाइएन भन्दा पनि समग्रमा समाजलाई चाहिँ आत्मनिर्भर बनाइयो कि बनाइएन। नेपाल छुवाछुत मुक्त देश हो नि त होइन, के छ अनि के अहिले के छ त बाहिर?
20 सालमै त्यति बेलै अझ
अझ वैधानिक रूपमै 63 सालमा त घोषणा गरे, त्यति बेला त मुलुकी ऐन मात्रै भनियो 20 सालमा, 63मा त नेपाललाई छुवाछुत मुक्त, कमैया मुक्त सबै भन्यो होइन। अनि कमैयाको अवस्था के छ त अहिले? त्यसकारण मैले के भनेको छु भने राजनीतिक कमैया मुक्ति अभियान आजको एजेन्डा हुनुपर्छ। यो राजनीति कमैयाहरूको घर भएको हुनाले जबसम्म यी चाहिँ अमुक्त राजनीतिक दासहरूलाई मुक्त राजनीतिक कार्यकर्ता बनाइँदैन तबसम्म हामी ठिक बाटोमा, किन उसले जस्तो जनयुद्ध लडेर आएका लडाकाहरूले हामीलाई त हिजो यसो भनेर जनमुक्ति सेना गठन गरिएको थियो, यो जनयुद्ध यस कारणले भनिएको थियो, अहिले त शेरबहादुरसँग गएर गठबन्धन गरियो त यो के हो कामरेड भनेर 10 जनाले भनेको भए प्रचण्ड या त त्यहाँबाट भाग्नु पर्थ्यो, होइन भने माओवादी पार्टी विघटन गर्नु पर्थ्यो। रगत पसिनाबाट बनेको पार्टी हो नि त त्यो। त्यसकारण मैले अस्ति त्यो एउटा कार्यक्रममा एउटा माओवादीको युवा नेतासँग मेरो भेट भएको थियो, तिमीहरू पनि यस्ता होला भनेर मैले कहिले पनि सोचिनँ, के बुद्धिले काम गर्छ बाबु तिमीहरूको भने मैले, तिमीहरूको अलिकति चल्दैन यो भनेको एक शब्द पनि नबोलिकन उठेर हिँड्यो त्यहाँबाट।
नेतृत्वमाथि चाहिँ प्रश्न खडा गर्नलाई चाहिँ सबै डराउँछन् डाक्टर साहब कि नेतृत्वले जे गरे नि हुने। एउटा पछिल्ला केही उदाहरणमा प्रधानमन्त्रीले अमेरिकामा डाँफेज र गैँडाज शब्द प्रयोग गर्नुभयो, कुन हिसाबले प्रयोग गर्नुभयो त्यसका चाहिँ नि लवजदेखि ती त्यसका व्याकरणात्मक संरचना ती खालका सामाजिक सञ्जालमा प्रश्न उठेका छन्, त्यतातर्फ भलै नजाउँ। यहाँ के कुरा गर्न थाल्यो भने त्यत्रो डिक्सनेरी कण्ठ गरेको प्रधानमन्त्रीलाई इङ्ग्लिस आउँदैन भन्ने, त्यो त नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गराउनु भएको हो, अङ्ग्रेजीकरण त्यो रूपमा बुझ्नु पर्यो भनेर स्वयं महासचिवले प्रतिरक्षा गरेको जस्तो देखियो। त्यहाँ कहीँ कतै गलत छ भने भएन यो खालको भन्ने कोणबाट अथवा यसलाई यसरी सुधारौँ भन्न चाहिँ सक्दैनन् कि जे बोले पनि होइन उहाँले गर्नुभएको त भन्ने हो डाक्टर साहब।
अब मैले तपाईँलाई एउटालाई त अर्जाप्न सकिनँ भने उनीहरूले त्यत्रो पङ्क्तिलाई कसरी सपार्लान् सुधार्लान्, म भन्दैछु तिनीहरू राजनीतिक कमैयाहरू हुन् बाबु। त्यसकारण मैले एजेन्डै बनाएँ। आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति अभियान। यी राजनीतिक कमैयाहरू हुन्, उनीहरू सामाजिक कमैया हुन्, यिनीहरू राजनीतिक कमैयाहरू हुन्। अब तपाईँ कमैया यति विवश हुन्छ, जो कमैया छ एउटा जमिनदारकोमा बस्छ होइन, त्यो कमैया उसको छोरो जन्मिँदै कमैया भएर जन्मियो, एउटा दास छ जन्मिँदै त्यो दास भएर जन्मियो। अरू त्यो दास चाहिँ किन दास भने उसँग कुनै पनि मानवीय अधिकार हुँदैन, बेचबिखनको विषय हुन्छ ऊ। त्यसकारण चन्द्र शमशेरले चाहिँ करिया प्रथा चाहिँ उन्मूलन गरिदिए र दास प्रथा हट्यो नेपालमा। त्यसपछि कमैयाहरू अझै पनि थिए, तिनीहरू अर्धदास थिए।
त्यो कमैया मुक्ति घोषणा पनि गरियो। अब व्यवहारमा के छ के छैन लामो हुन्छ, त्यतिखेर नजाउँ, तर राजनीतिक कमैया त्योभन्दा पनि डरलाग्दो हुँदो रहेछ भन्ने कुरा यो डाँफे र गैँडाजले देखाउँछ। जबसम्म उनीहरू राजनीतिक रूपमा मुक्त हुँदैनन् तबसम्म यस्तो किसिमको अफवाह चाहिँ जारी नै रहन्छ। तर अब हामीले भनेर भएन नि, उनीहरूले नै, दासले नै भन्नु पर्यो, कमैयाले नै भन्नु पर्यो कि म यो व्यवस्थाभित्र रहन सक्दिनँ किन म मान्छे हुँ। जस्तो छुवाछुत, ल हेर्नुहोस् कति जटिल समस्या छ त, मान्छे पनि छुत अछुत भन्ने हुन्छ र? हैत्तेरिका, कुकुरले आज कत्रो अधिकार पाइसक्यो, उहाँ कुकुर चाहिँ डिएसपी भइसक्यो, सलामी पाउँछ कुकुरले, तँलाई अछुत भनेर ऊ त्यहाँ लगेर चाहिँ राखिदिएको हुन्छ। हाम्रो आँखा अगाडि छ नि त त्यो। म राजनीतिक कार्यकर्ताहरूको अवस्था त्योभन्दा माथि देख्दिनँ, त्यसपछि उनीहरू यस्तो बक्छन् होइन भने त्यो त त्यहाँ जो हाम्रो स्थायी प्रतिनिधि हुन्छ युएनको, उसले व्यवस्थापन गरेर कहाँ गएर, मलाई त यहीँ नै अचम्म लागेको थियो। अब केपी ओली हार्वर्डमा गएर स्पिच दिने भन्ने हास्यास्पद कुरा होइन, कोलम्बिया युनिभर्सिटीमा गएर भाषण दिने हास्यास्पद कुरा होइन। ल दिने नै एउटा कार्यक्रम बनेको रहेछ भने पनि उनले आफ्नो भाषामा भन्ने हो र राम्रो इन्टरप्रेटर त्यहाँ द्वारा त्यो काम चाहिँ सम्पन्न गर्ने हो, अथवा साँच्चै उनलाई अङ्ग्रेजीमा कमान छ भन्ने आत्मविश्वास हो भनेदेखि त्यो कुरा पुष्टि हुनुपर्थ्यो, जुन भएन। अब यो कुरालाई रियलाइज गरियो भने न भोलि फेरि उनी चाहिँ अर्को सम्मेलनमा गयो भनेदेखि यस्तो गल्ती दोहोऱ्याउँदैनन्। अब उनीहरूको कमी कमजोरी रियलाइज गर्ने, किन उनीहरू त ज्ञाता, उनीहरू नजान्ने त केपी ओलीले त नजानेको भनेको केही पनि छैन, सबै कुरा उनी अब उनले ऊ डिक्सनेरी कण्ठ पार्दैमा अनि हरेक ठाउँमा सफल भइन्छ भन्ने कुरा छ र? त्यो त छैन नि। म इतिहासको प्रोफेसर हुँ भन्दैमा मैले नजानेको इतिहासको विषय नै छैन भन्ने कुरा हुन्छ र? त्यो हुन नसक्ने कुरा हो, सिक्दै जाने कुरा हो, गर्दै जाने कुरा हो, रियलाइज गर्नुपर्छ र अगाडि बढिन्छ। मभन्दा जान्ने, मैले जे भले पनि फाइनल, मै जङ्गबहादुर भन्ने हो भनेदेखि गल्तीहरूको पुनरावृत्ति भइरहन्छ, त्यो कहिले पनि सुधारतिर जाँदैन। अब छनौट उनीहरूको, हामीले भनेर हुँदैन।
त्यो राजनीतिक कमैयाहरू चाहिँ त्यहाँभित्र आवाज उठाउन नसकेर लाचार बन्छन् अथवा आवाज उठाएकाहरूमाथि जे खालका परिदृश्यहरू विभिन्न नेताहरू पार्टीबाट चाहिँ दायाँ बायाँ भएका कुराहरू, राम्रै तहमा रहेका नेताहरू हरेक पार्टीमा नयाँ पुरानो सबैमा, रासोपादेखि एमालेदेखि सबै। अनि यतापट्टि अब रञ्जिता श्रेष्ठको पनि अहिले त सामाजिक सञ्जालमा एउटा चर्चा पनि छ कि विज्ञप्ति नै जारी गरेर कसैले पार्टी नेतृत्व विरोधमा बोल्यो भनेदेखि त्यसलाई साधारण सदस्यता समेत नरहने गरेर हटाइदिने भन्ने खालका कुराहरू, त्यो चाहिँ प्रशंसाभन्दा बाहिर माथिल्लो तहमा रहेकाले सुन्न नचाहेको भएर तल त्यही लेभलको झुन्ड तयार भएर बस्ने भए बस्छ, नभए भने स्थान छैन भन्ने हुन्छ कि कस्तो हो डाक्टर साहब त्यो राजनीतिक कमैयाहरूको त्यो अभिगत चाहिँ?
होइन, राजनीतिक कमैया भनेको चाहिँ किनबेचको वस्तु र दास जस्तो क्या, आफ्नो अधिकार क्लेम पनि गर्न नसक्ने, आफ्नो अधिकार देख्दा पनि नदिने। मैले पहिला पनि भने, म गाउँमा गएको एउटा कार्यकर्ता चाहिँ दलितको विषयलाई लिएर दलितको घरमा गएर चेतनाको लागि चाहिँ कन्भिन्स गर्न खोज्दो रहेछ। म पुगेँ, त्यो कार्यकर्ताको कुरा त्यो दलित मलाई के भन्छ, मलाई चाहिँ यस्तो छुत अछुत हुँदैन भनेर फल्लाको छोरो सिकाउन आयो, त्यसको बुद्धि के भएको, तिमीहरू पढेर यस्तै हुन्छ कि क्या भनेर मलाई पो कुटुला जस्तो गर्छ। उसको मुक्तिको कुरा ऊ गरिरहेछ, ऊ उसको विरुद्धमा मसँग बकिरहेछ। अब यसको के दबाई छ? किन उसलाई भित्रैबाट के लाग्छ भने म दलित हुँ, म अछुत हुँ। अब यी कार्यकर्तालाई भित्रैबाट के लाग्छ भने हाम्रो नेता महान छ, उसले गल्ती गर्दै गर्दैन। अब प्रचण्डले ओलीसँग गठबन्धन गरे पनि ठिकै छ, देउपासँग गठबन्धन गरे पनि ठिकै छ, अर्कोसँग गठबन्धन गरे पनि ठिकै छ। त्यस्तो हुन्छ र? उसले त्यस्तो हुन्छ कि हुँदैन भनेर प्रश्न उठाउन किन सकेन भने ऊ चाहिँ राजनीतिक कमैया थियो। अब देखिहाल्यो नि, अब माओवादीकै लडाकुहरूको कुरा गर्दाखेरि रोल्पा र रुकुमबाट उनीहरूले चाहिँ जनयुद्ध गरे, तिनको कमान्डर इन चिफ चाहिँ चन्द्रागिरीमा आएर हवेली हालेर आराम गरेर बसेको छ। अब यो हास्यास्पद होइन, जनतासँगै बस्नुपर्छ भन्ने चाहिँ पाठ हामीलाई उनीहरू हिजो सिकाउँथे। अब जनता उहाँ छन्, अब अहिले यो बाढी पहिरो इत्यादि सारा मान्छे चाहिँ काठमाडौँमा केन्द्रित छन्, सङ्घीयता भन्छन्, पाखण्ड होइन त्यो।
सङ्घीयता भएदेखि धनकुटालाई पो केन्द्र बनाउनुपर्छ, जनकपुरलाई केन्द्र। सारा मधेसी नेताहरूको पनि बिल्डिङ काठमाडौँमै छ, अनि पहाडे भएन भन्छन्। यी पहाडेसँग वैवाहिक सम्बन्ध गर्छन्, किनभने भाग्य र भविष्य पहाडेसँग छ नि त, थाहा छ उनीहरूलाई त्यो कुरा। तल तल जनकपुरको मधेसीलाई चाहिँ पहाडे खेदो अभियानमा चाहिँ उतार्छन्। उनीहरू पनि हो कि भन्ने ठान्छन्, किनभने मुक्त छैनन् उनीहरू, अन्धविश्वास छ उनीहरूमा। त्यसकारण मैले भनेको चाहिँ के यो मधेस पहाडको कुरा होइन है साथी हो, मधेस पहाड त मिलेर बस्नुपर्छ। हाम्रो त जमिनै भूगोलै त्यस्तै छ, माथिबाट पानी आउँछ, तल अन्न उत्पादन हुन्छ, र यो दुईटालाई मिलाएर हामीले चाहिँ हाइड्रो पनि चाहिन्छ, माथि हिमाल पनि चाहिन्छ, किन पर्यटन पनि चाहियो। मधेस पहाड भन्ने पनि छैन, हामी सीतालाई सबभन्दा बढी आस्था गर्छौँ, सीता जानकी माता भन्छौँ। हाम्रो घरमा चाहिँ आमाले सबभन्दा बढी सीताको कदर गर्नुहुन्थ्यो। पहाडे भन्ने कुरा, त्यो मधेसी भन्ने कुरा त सुनेकै थिएन नि त हामीले त। यिनीहरूले नै मधेसी पहाडे भन्ने टाउकामा हालिदिए। शासकहरू गलत थिए, हिजोका पनि गलत थिए, तर आजका पनि गलत छन्, किनभने उनीहरू पनि गलत छन्। किन उनीहरू गलत छन् भनेदेखि उनीहरू राजनीतिक कमैयाहरू हुन्। यी कमैयालाई मुक्त गर्ने कि नगर्ने, आजको मूलभूत प्रश्न चाहिँ मैले देख्दा त्यही हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।